नीति शाहले भ्यानिटी भ्यान माग गरेको विषयमा ज्योति मगरलाई यसरी जवाफ फर्काइन्।
I just want to share a very सानो एउटा एक्सपिरियन्स। इन्डियाबाट टिम आउनु भएको थियो।
गत शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फिल्म कलाकारहरूलाई बोलाएर उनीहरूसँग आफ्नो समस्याको बारेमा बताउन भनेका थिए। चाखलाग्दो कुरा, त्यसरी बोलाइएका फिल्मकर्मीहरू मध्ये सबै पुरुष फिल्मकर्मीहरू मात्रै थिए। कागको बीचमा बकुल्लो भनेको जस्तो एकजना मात्रै महिला फिल्मकर्मी थिइन् नीति शाह। उनले आफू र आफू जस्ता कलाकारहरूले भोगेको समस्याको बारेमा कुरा राखेकी थिइन्। सो कार्यक्रममा सहभागी नगराइएकी गायिका ज्योति मगरले नीति शाहको मागको बारेमा आएको समाचारमाथि प्रतिक्रिया दिँदै सिटामल खान नपाएको नेपालीहरूको बारेमा शिक्षाको बारेमा बोल्न छोडेर भ्यानिटी भ्यानको कुरा गरेको भनेर चित्त दुखाएकी थिइन्। अभिनेत्री नीति शाहले छायाङ्कनका क्रममा महिला कलाकारहरूलाई समस्या हुने बताउँदै त्यसको लागि भ्यानिटी भ्यानको व्यवस्था गर्न आग्रह गरेकी थिइन्। शौचालय र अन्य सुविधा जडित ती भ्यानहरू ल्याउन सकिएमा महिला कलाकारहरूलाई सजिलो हुने नीतिको भनाइ थियो। तर मुलुकका ठूला ठूला समस्याहरू छोडेर अभिनेत्रीले भ्यानिटी भ्यानतिर लागेको भन्दै विरोध भएको विषयमा अभिनेत्री शाहले आफ्नो भनाइ प्रश्न पार्न एक लामो स्ट्याटस सामाजिक सञ्जालमा सेयर गरेकी छिन्। उनले मन्त्रीलाई दिएको सुझावलाई हाँसो वा हल्काको रूपमा नलिन भन्दै सफा शौचालय र निजी रूपमा कपडा फेर्ने सुरक्षित स्थान कलाकारहरूको आधारभूत अधिकार भएको बताएकी छिन्। यो कुनै विलासिताको विषय नभएर कलाकारहरूको गरिमा, सुरक्षा र पेसागत सम्मानसँग पनि जोडिएको विषय भएको बताउँदै नीति लेख्छिन्, सहर होस् या गाउँ, महिला कलाकारले यस्ता सुविधा पाउनुपर्छ भन्दै।
तर हामीलाई त बानी परिसक्यो कि अब वासरुम जानु पर्यो पनि गाडीले 15 मिनट गाउँमा कतै लगिदिनु हुन्छ अथवा कतै झाडीमा गएर, जङ्गलमा गएर, होइन। अनि त्यो इन्डियन एक्ट्रेसले चाहिँ मलाई वासरुम जानु पर्यो, लगिदेऊ न भन्यो। अब वासरुम कहाँ खोज्ने, एकदमै आपत्ति पऱ्यो मलाई। अनि भ्यानिटी भ्यान कहाँ छ भनेर सोधेँ कि अब चेन्ज गर्नुपर्ने थियो अर्को सिनको लागि। अनि लाज मर्दो नै भयो कि अब के भन्ने त, भ्यानिटी भ्यान नेपालमा छैन, हाम्रो फिल्म इन्डस्ट्रीमा भ्यानिटी भ्यानै छैन भन्ने त लाजै भयो। सो मैले चाहिँ बहाना बनाएर आज चाहिँ भ्यानिटी भ्यान मिलेन, केही प्रब्लम आएछ आउँदा आउँदै भन्यो कि अब के भन्नु है।
खासमा भ्यानिटी भ्यान धेरै प्रकारका हुन्छन्। कतिपय भ्यानिटी भ्यानहरू 5 स्टार होटलको जस्तो सुविधा हुने भ्यानिटी भ्यानहरू पनि हुन्छन् भने कतिपय साधारण गाडीलाई नै भ्यानिटी भ्यानको रूपमा प्रयोग पनि गर्ने गरेको पाइन्छ। यस बारेमा गजेन्द्र बुढाथोकीले सामाजिक सञ्जालमा दिएको जानकारी यस्तो छ। भ्यानिटी भ्यान बलिउडमा पनि सन् 1980को दशकपछि मात्रै प्रयोगमा आएको हो। पहिलो भ्यानिटी पुनम ढिलोले ल्याएकी थिइन्। अहिले हरेक सुपरस्टार र ठूला प्रडक्सन हाउसको भ्यानिटी भ्यान छ। यो कस्टमाइजेसन अनुसार भारू 20 लाखदेखि 8-10 करोडसम्म पर्छ भनेर उनले लेखेका छन्।
वासरुमको लागि अथवा भ्यानिटी भ्यान दियो पनि अब फिल्मसहरूको टिमलाई चाहिँ रेन्टलमा दिने, सो त्यो भयो भने पैसा उठाउन पनि मिल्यो होइन, खर्च। सो त्यस।
नेपालमा पनि यसअघि फिल्म एक्लोको सुटिङको समयमा सो फिल्मको निर्माण टोलीले एक भ्यानिटी रुम तयार गरेको थियो, साधारण गाडीलाई नै त्यहाँ बसेर काम गर्न सजिलो बनाउनको लागि। उनीहरूले प्रयोग गरेको भ्यानिटी रुममा बाथरुम बनाइएको थियो वा थिएन भन्ने थाहा नभए पनि नीति शाहले खोजेको भ्यानिटी भ्यानमा कम्तीमा पनि बाथरुम र लुगा फेर्ने कोठा हुनुपर्छ भनेर उनले माग गरेकी हुन्। नीति शाहले चलचित्र उद्योग संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत पर्ने हुनाले यस्तो विषय मन्त्रीका समक्ष राख्नु पूर्ण रूपमा उचित भएको बताएकी छिन्। उनले ज्योतिले भनेको जस्तो सिटामोल या शिक्षाको विषय संचार मन्त्रालयको विषय नै नभएको दावी पनि गरेकी छिन्। पहिला नीतिले के के भनेकी थिइन् सम्पूर्ण विवरण अनि म उनले लेखेको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गर्नेछु।
र यहाँ अघि साथीहरूले भन्नुभएको जस्तो भ्यानिटी भ्यानका कुरा, यी भनेका तपसिलका कुराहरू हामीले गर्न सक्छौँ, गर्ने भनेर राखिएको पनि रहेछ। तर एउटा भ्यानिटी भ्यान किन्ने अनि चलचित्र बन्छ 40वटा 20वटा भ्यानिटी भ्यान हुँदैन भन्ने हिसाबले गर्दा सरकारले त्यो गर्नु हुँदैन।
प्राइभेट सेक्टरबाट गर्नुपर्छ भने चाहिँ विपिन कार्की हाम्रो उहाँहरूले एउटा ठुलो चाहिँ काम गरिराख्नु भएको छ। त्यो काममा त्यो भ्यानिटी भ्यानहरू चाँडै आउँछ र त्यो समय लाग्छ, तुरुन्तै हुँदैन विश्व बजार जस्तो हाम्रो।
प्रदीप खड्कासँग छ दाइ, प्रदीप खड्कासँग छ, त्यो युज गर्दै गर्दा हुन्छ अहिलेलाई।
प्रदीप खड्कासँगै छ नि, हो नि।
प्रदीपजीसँग पनि छ।
हामीले त त्यहाँ युज गऱ्यो होइन,
ओके, त्यो मैले
हामीले त्यही युज गऱ्यौँ।
हामीले युज गरिसकेको छैन होइन।
भुलेछु, त्यो मैले न्युज हेरेको थिएँ।
नीति शाहले सामाजिक सञ्जालमा लेखेकी छिन्, हालै मेरो एउटा भनाई सामाजिक सञ्जालमा धेरै चर्चामा आएको छ। धेरैले यसबारे आफ्नो धारणा व्यक्त गर्नुभएको देखेकी छु। त्यसैले म केही कुरा स्पष्ट गर्न चाहन्छु। हामीलाई नेपाल चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष दिनेश डीसी सरले सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको तर्फबाट नेपाली चलचित्र उद्योगका समस्या, अवसर र सुधारका उपायबारे छलफल गर्न निमन्त्रणा गर्नुभएको थियो। केहीले भन्नुभयो कि मैले बोल्ने विषय त्यहाँको लागि उपयुक्त थिएन, तर म स्पष्ट भन्न चाहन्छु त्यो नै सही समय र ठाउँ थियो। हामीले उद्योगका समस्या र सुधारका विषयमा बोल्न बोलाइएको थियो र मैले त्यसैबारे बोलेँ। त्यो अवसरमा मैले एउटा सानो अनुभव बाँडेकी थिएँ। हामी काठमाडौँ बाहिर छायाङ्कन गर्दै थियौँ। मसँग एक भारतीय मोडल थिइन् जसले वासरुम र भ्यानिटी भ्यानबारे सोधिन्। दुर्भाग्यवश त्यहाँ भ्यानिटी भ्यान थिएन र हामीले आफ्नो टिमको भाडाको बसभित्रै कपडा फेर्नु पर्यो। यही हाम्रो काम गर्ने वास्तविक अवस्था हो र मैले यो कुरा आदरणीय मन्त्री जगदीश खरेल सरलाई आफ्नो अनुभवका रूपमा बाँडेकी थिएँ। हाम्रो देशमा संगीत, भिडियो, चलचित्र छायाङ्कनका क्रममा विशेष गरी महिलाहरूको लागि आधारभूत सुविधा नहुँदा पर्ने समस्या देखाउन चाहेको हो। मैले यो पनि सुझाव दिएकी थिएँ कि यदि सम्भव भए यस्ता भ्यानिटी भ्यान र आधारभूत सुविधा बनाउन केही सहयोग वा कोषको व्यवस्था गर्न सकिन्छ। म जान्दछु यो प्रत्यक्ष रूपमा मन्त्रालयको जिम्मेवारी होइन, तर उहाँले निजी निर्माण कम्पनीहरूले यस्ता सुविधा खरिद गर्न सकुन् भनेर सरकारी करमा छुट दिने विषयमा विचार गर्ने बताउनुभयो, जुन सुन्न पाउँदा मलाई खुसी लाग्यो। मेरो उद्देश्य महिला कलाकारको पक्षमा बोल्नु थियो, किनभने म आफैले र धेरै महिलाले यस्ता समस्या पटक पटक भोगेका छौँ। कहिलेकाहीँ छायाङ्कनका क्रममा हामी गाउँ टोलका घरहरूमा गएर कपडा फेर्न अनुमति माग्नुपर्छ र कहिलेकाहीँ सम्भव नभए भाडा बसमा कपडा फेर्नुपर्छ। यस्तो अवस्था कुनै पनि कलाकारको लागि सहज होइन। अब म सोध्न चाहन्छु, जब हामीलाई यी विषयमा छलफल गर्नकै लागि निमन्त्रणा गरिएको थियो तब सम्बन्धित निकायलाई यस्ता समस्या बताउनमा के गलत छ? मेरो उद्देश्य केवल आफ्नो अनुभव साझा गर्नु र ती महिला कलाकारहरूको आवाज बन्नु हो, जसले यस्ता कठिनाइहरू भोग्छन् तर बोल्ने अवसर पाउँदैनन्। दुःखको कुरा, जब यस्ता विषय उठाइन्छन् धेरैले त्यसलाई मजाकको रूपमा लिन्छन् वा तोडमोड गर्छन्। कोहीले भन्छन् भ्यानिटी भ्यान वा उचित परिवर्तन कक्ष बनाउनु मन्त्रीको काम होइन, उहाँसँग ठूला जिम्मेवारी छन्। तर म यो भन्न चाहन्छु कि कलाकारले काम गर्ने वातावरण सुरक्षित, सम्मानजनक र सहज बनाउनु पनि हाम्रो उद्योगको जिम्मेवारी हो र चलचित्र उद्योग सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत पर्नाले यस्तो विषय उहाँ समक्ष राख्नु पूर्ण रूपमा उचित हो। सफा शौचालय र निजी रूपमा कपडा फेर्ने सुरक्षित स्थान कुनै विलासिता होइन, यो आधारभूत अधिकार हो। सहर होस् वा गाउँ, महिला कलाकारहरूले यस्ता सुविधा पाउनुपर्छ। यद्यपि केही ठाउँमा भ्यानिटी भ्यान वा टेन्ट उपलब्ध हुन सक्छन्, ती धेरै कम छन् र प्राय हामीसँग कुनै विकल्प हुँदैन। त्यसैले यस्ता विषयलाई हाँसो वा हल्का रूपमा नलिई यसलाई कलाकारको गरिमा, सुरक्षा र पेसागत सम्मानसँग जोडिएको विषयको रूपमा लिन आवश्यक छ। हामी सबै मिलेर चलचित्र क्षेत्रमा काम गर्ने सबै कलाकारका लागि आधारभूत सुविधा सुनिश्चित गर्न सक्यौं भने यो सम्पूर्ण उद्योगकै सम्मान हुनेछ। यसअघि मैले प्रस्तुत गरिसकेको ज्योति मगरको भनाइ यस्तो थियो। आम नेपालीले सिटामोल खान पाएका छैनन्, आम नेपालीका बालबच्चाले दक्ष शिक्षा पाएका छैनन्, हाम्रा हिरोइनहरूलाई सुसु गर्न सजिलो हुने भ्यानिटी भ्यान चाहिएको छ। सरी, माफ पाउँ है, सरकार र मन्त्रीहरूसँग माग पनि आफ्नो लेभलको हुने के। हामीलाई शिक्षा, स्वास्थ्य र गाँस बास कपास आवश्यकता छ। सेलिब्रेटीहरूलाई वाइफाई, सोसल मिडिया र भ्यानिटी भ्यानको आवश्यकता छ। लौ न सञ्चार मन्त्रीज्यू, हिरोइन बुइनीहरूको माग पूरा गरिदिनु पर्यो भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। नीति शाहले भनेको भनाई र त्यसप्रति ज्योति मगरले दिएको प्रतिक्रियाको बारेमा तपाईँ के भन्नुहुन्छ? के ज्योति मगरले सिटामोल खान नपाएको कुरा सूचना प्रविधि मन्त्रीसँगै गर्नुपर्छ भनेर भनेकी होलिन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
एक्टर्सहरूलाई होइन। सो त्यो कतैबाट हाम्रो कम्युनिकेसन टेक्नोलोजी मिनिस्ट्रीको फन्डबाट नेपाल फिल्म बोर्डलाई त्यो छुट्याउन सकिन्छ वासरुमको लागि अथवा भ्यानिटी भ्यान दियो पनि अब फिल्मसहरूको टिमलाई चाहिँ रेन्टलमा दिने। सो त्यो भयो भने पैसा उठाउन पनि मिल्यो होइन, खर्च। सो त्यसरी चाहिँ इफ भएको भए चाहिँ हामीलाई पनि नेपाली।